विधि सम्पन्न भएको छ। त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। भौतिक पूर्वाधार मन्त्रालयका सम्पूर्ण टिमलाई, मन्त्री लगायत सम्पूर्ण टिमलाई म धन्यवाद पनि दिन चाहन्छु।
यसको ऐतिहासिक जीवन्ततालाई साँच्चीकै जीवन्त रूपमा तपाईँले राखिदिनु हुनेछ।
म अपिल गर्न चाहन्छु र अन्तमा यसको प्राङ्गणमा आइरहेको बखत यसको साजसज्जामा, सौन्दर्यीकरणमा साथसाथै टिकट काट्यौँ काटौँ लाग्ने, बसौँ बसौँ लाग्ने, फोटो खिचौँ खिचौँ लाग्ने हुनको लागि दुई तिनवटा कुरा हुन जरुरी छ। एउटा ठुलो राष्ट्रिय झन्डा राम्ररी सजाउन जरुरी छ, उद्यान व्यवस्थापन गर्न जरुरी छ, निर्वाहको शौचालय त भएछ, अलि बढी व्यवस्थापित गर्नुपर्नेछ, तर यो पर्यावरणलाई ध्यान दिएर निर्माण कार्य गर्नुलाई यो चुरिए हो। सम्पदालाई संरक्षण गर्ने गरी पनि गर्नुहोला म अपिल गर्न चाहन्छु। म आज अपिल गर्ने अवस्थामा छु। यहाँको वडाले खेल्ने भूमिका, प्रदेशले खेल्ने भूमिका, नगरले खेल्ने भूमिका, केन्द्रले खेल्ने भूमिकामा पनि मलाई आज पार्टीका हिसाबले पनि बोल्न मन लाग्यो। हिजो म मन्त्रीका हिसाबले बोलेको थिएँ भने आज म पार्टीका हिसाबले के अपिल गर्न चाहन्छु, सुन्दर शान्त विशाल नेपालमा समृद्ध नेपाल, सुखी नेपालीको सपना पुरा गर्नका लागि पनि पर्यटकीय सम्भावनाका काम हरियाली सहितको प्रवर्धन गरेर अगाडि बढौँ। समुदायले यो काम थाम्नुपर्छ।
नम्बर 1, यो दक्षिण एसियाको पहिलो सुरुङ मार्ग मानव निर्मित, जसको यो अर्को पहिलो कुरा, यो सबैभन्दा पहिलो इन्जिनियर दिल्लीजङ थापा, नेपालको सबभन्दा पहिलो इन्जिनियर र नेपालको सबैभन्दा पहिलो सुरुङ। त्यस कारणले यसले धेरै क्षेत्रलाई ओगटेको छ र यी सबैका इतिहासलाई कायम राख्नुपर्छ भन्ने मान्यताका साथ हेटौँडा उपमहानगरपालिकाले दिल्लीजङ थापाको प्रतिमा बनाएर यहाँ अगाडि राखेको छ र त्यसपछि प्रदेश सरकारले यो सुरुङ मार्गको जीर्णोद्धार गर्ने, पुनर्निर्माण गर्ने दुई तिनवटा कुरालाई यसले ध्यान पुर्याएको छ। यो सुरुङ मार्ग मसँग पनि जोडिएको छ भन्न पाउँदा मलाई थप खुसी लागेको छ। त्यो के भने म यो सुरुङ मार्गबाट गाडीमा पार गरेको छु। सम्भवतः यहाँ पहिलो व्यक्ति मै नै होला, यहाँ कोही पनि छैन। यो सुरुङ मार्गमा 2019 सालमा यो सुरुङ मार्गबाट म हिँडेको छु। त्यसले गर्दा पनि अझ बढी मलाई यो जसले चाहिँ नि घचघचायो धेरै र यो इतिहासलाई कायम राख्नुपर्छ भन्ने पनि लाग्यो। अहिले बनेको पनि एक वर्ष भयो। एक वर्षदेखि हामीले हस्तान्तरण पनि गर्न सकेनौँ, विविध कारण, प्राविधिक कारण पर्यो होला, के पर्यो होला, तर यो ढिला भएकै हो। किनभने एक एक वर्षसम्म निर्माण भएर पनि यो हस्तान्तरणलाई चलाउने प्रयत्न हामीले गरेनौँ। र जे होस्, आज यो नगरपालिकालाई हस्तान्तरण भएको छ र मलाई लाग्छ भोलिदेखि नै यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा ध्यान पुग्नेछ र यसको कार्यविधि बनाएर यो सुरुङ मार्गलाई एउटा महत्त्वपूर्ण एउटा पर्यटकीय क्षेत्र, मकवानपुरमा भएका पर्यटकीय क्षेत्रहरूमध्ये सबभन्दा उत्कृष्ट स्तरको यो हुन्छ भन्ने मलाई लाग्छ।
ऐतिहासिक कार्यक्रमको साक्षीको रूपमा तपाईँहरू उपस्थित हुनुहुन्छ। यसकारण तपाईँहरू सबै बधाईका पात्र हुनुहुन्छ। बागमती प्रदेश सरकार नयाँ निर्माणसँगै इतिहासलाई जीवन्त राख्ने कर्म गर्दछ। त्यो कर्मको निरन्तरता अथवा त्यो कर्मको श्रृङ्खला आजको यो उद्घाटन समारोह भन्ने कुरा यहाँलाई म निवेदन गर्न चाहन्छु। एक शताब्दी अगाडिको त्यो गरिबिलो इतिहासलाई जिउताउने र महत्त्वपूर्ण योगदान दिने यस कार्यको लागि यो श्रेय म बागमती प्रदेशका प्रथम मुख्यमन्त्री आदरणीय डोलमणि पौडेलज्यूलाई दिन चाहन्छु। त्यसै गरी तत्कालीन बागमती प्रदेशका भौतिक पूर्वाधार मन्त्री रामेश्वर फुयालाई पनि म श्रेय दिन चाहन्छु। त्यसै गरी प्रेम बम्जन लगायत।
स्थानीय बासिन्दाहरू, बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयका इन्जिनियर साथीहरू, त्यसै गरी निर्माण व्यवसायीहरू, जसले यो गर्विलो इतिहासलाई फेरि बिउताउनु भएको छ, यहाँहरूलाई म हृदयदेखि नै बधाई दिन चाहन्छु।